चाहिँ यो गाउँ चाहिँ हाम्रो गाउँ हो। पर छेउमा देखिने चाहिँ हाम्रो पुरानो पुर्खौली घर हो।
I wanna be the best in the game, invest in my name. Check no restraints, I'm obsessed with the pain. I ingest, I retain, assess and I change.
पर छेउमा देखिने चाहिँ
Possessed by the thought I'll be free one day from society's restraints.
र यता माथि आएर यो चाहिँ स्कुल डाँडा, यो माथि चाहिँ स्कुल हो।
Money, clout and fame, a disease, a plague we all love to hate. Have to play the game, have to make a name.
अनि यो चाहिँ पित्तलुम्बा चाहिँ यहीँनिर यसैले पित्तलुम्बा भनिन्छ है त।
All our insecurities are on display. War with the enemy, think that it was meant to be.
ल, अनि यता तल, यो तल देखेको चाहिँ नादोलुङ गाउँ हो, यो चाहिँ तल नादोलुङ हो।
Living in a time where disease is on every screen. I won't let them fester me, I know most are festering. Negativity is a plague for the mentally weak.
नमस्ते, म नारायण तुम्बापु।
No mercy, all I got is working.
अहिले म चाहिँ आफ्नै जन्मभूमि ठाउँमा आइसकेको छु।
Never stop searching, never quench the thirsty. I'm toxic and psychotic with this logic, you can't stop it, it's been chronic since I was a boy, so neurotic and chaotic.
यता देख्नुहुन्छ त्यो डाँडाहरू मैले देखाएको थिएँ, ऊ त्यो माथि डाँडा देखाएको थिएँ, यता गाउँ देखाएको थिएँ। यहाँ देखेको हाम्रो गाउँ चाहिँ यहीँनिर हो।
Go!
अनि यहाँ हामी आइसकेको छौँ। यहाँनिर के के छ अनि के के भएको छ सानो अलिअलि यादहरूको कुराहरू म तपाईँहरूलाई भन्छु है त। अनि यता चाहिँ हाम्रो बजारतिर चाहिँ यता नदेखिने बजारतिर चाहिँ हामी यही सिस्नो यतातिर किनेर खानुपर्छ। देखेको हिसाबले अब हामीले यता घर बसेर पाएको अनि घरतिर चाहिँ हामी गएर किनेर खान्थ्यौँ। अनि यता चाहिँ हाम्रो पुरानो हामी जन्मेको घर हो। पहिला चाहिँ पल्लो घर चाहिँ पहिला चाहिँ ठुलो घर थियो। अनि हाम्रो सानो छ, यता यतायथात किचनै हो। यो हाम्रो घरको नसपाती, छेउको नसपाती, हामीले सानैदेखि देखेको नसपाती चाहिँ यो हो। अहिले चाहिँ बुढो गाछ फुलेको छ। अब अहिले त पूजा होइन, तर पनि यहाँ गाछ नै यो नसपाती अहिले गाछ छ अहिले।
Therapy, I can leave a legacy of leading by intensity. Come on, we can fight this.
यो दोकान चाहिँ पहिला चाहिँ यति अग्लो थियो जस्तो लागेको थियो, तर अहिले चाहिँ सारा
Freedom is priceless. Spread just like a virus, living in a crisis. Do you feel courageous? Do you seek greatness? Trust me, you can take it.
अनि पहिला हामीले चाहिँ सानोमा चाहिँ पानी चाहिँ हामीले खाने पानी चाहिँ यता तल के भन्छ यो रुखको फेद तल एउटा कुवा थियो, त्यहाँबाट भरेर ल्याउँथ्यौँ।
Go on and take your aim.
अनि त्यहाँ पानी नहुँदा अफिस हुँदाखेरि चाहिँ यही बाटो सर्टकट बाटो हुँदै गरेर पर पर यो सिमेन्टको बोर्ड देख्ने पर जङ्गलमा यता पर एउटा कुवा छ। राति 5 बजीतिरै आमाहरू गएर 5 बजी 4 बजीतिर पानी तोडेर पानी भरेर ल्याउँथ्यौँ। अनि हामी चाहिँ अलिक पढाइ लेखाइ गर्थ्यौँ। अनि यहाँ पानी छ। अहिले चाहिँ अब पहिला हेरी अहिले चाहिँ धेरै समयहरू पनि परिवर्तन भए। अब धारा यिनीहरू चाहिँ आइरहेछन्, पहिला जस्तो धारा भए पनि अहिले चाहिँ छन्। यहाँनिर मेरो एउटा चोट छ। यो चोट चाहिँ यहाँ उसले पनि के भएको भनेर भन्दै थिएँ, यही ठाउँमा यो चोट चाहिँ यो लडेर ठोकिएको। कसरी ठोक्यो भन्दाखेरि म तपाईँलाई भन्छु नि त। घर चाहिँ त्यस बेला ठुलो थियो। अनि यता पल्लोपट्टि चाहिँ सिखुवा, यतापट्टि चाहिँ बस्ने ठाउँ थियो, यतापट्टि चाहिँ बस्ने ठाउँ थियो, भुइँ घर थियो। अनि हामी सानो म बच्चा हुँदा चाहिँ आमाहरूले चाहिँ पुलिसहरू भन्थे। अन्त पुलिसहरूले खाएको जाँड चाहिँ मैले खाएर यहाँनिर वर र पर, वर र पर कुदेर अनि यहाँनिर चाहिँ यतै किचन, यो किचन यथार्थ नै छ। पहिला चाहिँ अलिक होचो थियो जस्तो लाग्यो। अनि आमाहरूले चाहिँ सुँगुरको मासु कहाँबाट ल्याउनु भएको थियो पोल्ने थिएँ। मैले चाहिँ भन्थेँ सुँगुरको मासु छिटो पोलेर दिनु कि दिनु भन्थेँ। अनि यहाँ यो अलिक गहिरो थियो, यहीँनिर यहाँ कहाँ लडेर चाहिँ मेरो यो के यही ठाउँमा चाहिँ लडेर यो चोट भएको अहिलेसम्म पनि झन् यो छोरा मान्छेको चाहिँ तारी के आउँदो रहेछ, यसले थोरै ढाकिराखेका छन्। अनि यसरी घर वरिपरि सिस्नु, यसरी सिस्नुको घारीहरू छन्। को चाहिँ दुःख हुँदैन। अब इस्कुसहरू यहाँ इस्कुसहरू छन्, रोपेका छन्। पहिला जस्तो चाहिँ छैन छन्, अलिअलि छन्। सिस्नु फुले कोरेछन्, सिस्नु चाहिँ लगेर खानुपर्छ होला। पहिला त हामीले सबै हिँडेर नै दुःख सुख जता जे गरे पनि काम चलाउनु पर्थ्यो। अहिले चाहिँ भारी बोक्नु पर्दैन, केही गर्नु पर्दैन। अहिले बाटो निस्किएको छ, सबै कुरा गाडीले यहीँनिर ल्याउँछन्, यहीँबाट गाडीमा जानु पाइन्छ। पहिलाको हाम्रो लेटाङ जाने बाटो चाहिँ यतै पर नै हो। अहिले चाहिँ यो गाडीको बाटो घर माथिल्लोपट्टिबाट यसरी घुमेर यसरी तलबाट गएका छन्। पहिला चाहिँ हामी यसै यता यतै नै अब गोठला पातला के गर्नु पर्ने यता यतै नै बाटो थियो। यता पर जङ्गलको बाटो छन्, यता र तल यो मलिबासे भन्ने ठाउँ हुँदै हुँदै तल गएर चिसाङ खोला झरेर चिसाङ खोलै खोला खोलै खोला खोलै खोला गएर चाहिँ तल लामिटार देउलिङ्गे हुँदै तल लेटाङ बजार भरेर फेरि बेलुका फर्केर यतै नै आइपुग्ने गर्थ्यौँ। होइन भनेदेखि तल बाटोमा कुनै ठाउँ बास पनि बस्ने गरिन्थ्यो। हाम्रो पुर्खौली घर चाहिँ मेरो भाइकोमा छोरा भतिजो होइन, होइन भतिज, यो कुचो पनि यतिकै राखेर यतिकै सडिसकेछन्। अलि यसो बेचेको भएदेखि पैसा आउँथ्यो होला। हामी चाहिँ बिच गाउँ बिचको पनि अलिक छेउतिर हाम्रो बसोबास पहिलादेखि रहेको छ। र यता तलदेखि नै यो चाहिँ तल्लो गाउँ हो। तल्लो गाउँ छिमेकी दाजुभाइहरूको घर चाहिँ यता तलतिर छन्, यहाँ देख्न सकिन्छ। यता माथि चाहिँ यो चाहिँ माथिल्लो गाउँ हो। चाहिँ यहाँबाट स्कुल जानु पऱ्यो भने चाहिँ यो माथिको डाँडा देखेको, यो घाम निस्केको डाँडा यता माथि डाँडामा छन्। अनि सर्टकट बाटो पहिला चाहिँ यताबाट हिँड्ने जाने गरिन्थ्यो, अहिले चाहिँ गाडीको बाटो छन् र यता बाटै बाटो जानु पनि हुन्छ, कतै सर्टकट बाटो पनि अहिलेसम्म नै हुनसक्छ। अनि यो बारीहरू चाहिँ देखेको बारी चाहिँ अहिले बालीसाली के लागेको छ देखिँदैन। अब हामी चाहिँ बच्चामै झरी गएको तल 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 हुँदैखेरि, तर अब यो जग्गा कसको हो, हाम्रो हो कि सबै हाम्रो हो कि होइन, त्यो पनि मलाई अहिलेसम्म थाहा छैन। यहाँनिर सिमाना कहाँ हो कसो हो के थाहा छैन मलाई चाहिँ अहिलेसम्म। अनि बारी जग्गाहरू चाहिँ यतिकै छन्। पहिला हामी हुँदाखेरि चाहिँ कोदो मकैहरू केहरू बुवा काका बडाहरूले गर्नु त्यो रोप्नु भएको थियो। अहिले चाहिँ बाँझै छन्, गर्ने मान्छे कोही छैनन्, भाइ एक्लै हुनुहुन्छ। अब जेठा यहाँको जेठा बडाको छोरा जेठा पनि अहिले तलतिरै बस्नुहुन्छ। यता चाहिँ जेठा बडापट्टिको छोरा कान्छा भाइ मात्र बस्नुहुन्छ। बडा पनि बिरामी हुनुहुन्छ अनि बडी पनि त्यति कान सुन्नुहुन्न, त्यही भएर भाइलाई सबै कुरा हेर्नुपर्ने हुन्छ। अनि घरको अवस्थाहरू पनि नाजुक नाजुक नै छन् बिरामी भएको कारणले गर्दाखेरि। अनि पहिला चाहिँ हामी यहीँ ठाउँमा नै हुर्केको, यही ठाउँमा नै बसेको, हामी यही ठाउँमा नै हुर्केर हामी अहिले यत्रो भइसकेको छौँ। अनि यहाँबाट चाहिँ यसरी पारी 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 जेफाले डाँडाहरू, यता बिबारे, अनि यता फाइबा भन्ने ठाउँहरू, यता फुर्केटार भन्ने ठाउँहरू, यता फेदाप्चङ भन्ने ठाउँहरू, अनि यो डाँडाहरू देख्न सकिन्छ यहाँबाट चाहिँ। मधेसबाट चाहिँ यसरी खासै देख्न सकिँदैन, यता पहाडबाट चाहिँ यसरी डाँडा काँडाहरू सबै देख्न सकिन्छ। न म सानोमा मातेको थिएँ न के भएको थियो त्यो कुरा चाहिँ यकिन थाहा छैन। एउटै चिज मलाई थाहा छ कि यो डिल अल्गो थियो जस्तो लाग्यो। यो डिलमा पुरा सिस्नुकै सिस्नु घारी थियो, यो तल्लोपट्टि पुरै सिस्नु सिस्नु त यो सिस्नु घारीबाट, यो सिस्नु घारीमा बिचबाट पसिगएको छु म तल। त्यति चाहिँ थाहा छ, सिस्नुले पोलेको थाहा छ, रुँदै निस्केको थाहा छ, त्यति हो। हाम्रो पाहाडको हाम्रो घरदेखि पछाडि जङ्गल डाँडाबाट देखेको सिनहरू चाहिँ यसरी देख्न सकिन्छ। यसरी तल यसरी डाँडा काँडाहरू देखिन्छ यहाँबाट। यो पर परि परि डाँडा देखिन्छ, यो पर देखेको डाँडा चाहिँ सातपत्रे डाँडा हो, सातपत्रे भन्छ यसले चाहिँ। अनि माथि देखेको चाहिँ बत्तीचुरे डाँडा हो, अक्खर भिरभिरी भन्छ, खै के के भन्छ। अब यता तल तल चाहिँ चिसाङ खोला, चिसाङ खोला यसरी यता माथिबाट नै यतैबाट नै जाने हो चिसाङ खोला चाहिँ। यो देखेको चिसाङ खोला हो। यो पर देखेको भिर, यो भिरकोदेखि यतापट्टि यो खोल्सी बग्ने ठाउँमा चाहिँ किसे झर्ना, लेटाङ 1 नम्बरको किसे झर्ना चाहिँ यहाँनिर छन्। प्रायः त्यहाँनिर घुम्ने पर्यटकहरू चाहिँ धेरै नै आउनुहुन्छ, प्रायः फोटोहरू भिडियोमा देखिराखिन्छ। यो तल देखेको यो एउटा घर जस्तो छ, घरको त्यहाँ कतै चाहिँ हाम्रो पनि जग्गा छन् अरे। यहाँदेखि चाहिँ त्यहाँसम्म जानुपर्छ खेती गर्नलाई। यहाँनिर पनि यसरी अहिलेसम्म पनि छिमेकीहरूले चाहिँ गरिराख्नु भएको रहेछ। यसरी पर पर यो देखेको गाउँ चाहिँ किसेटार हो, किसेटार। अनि त्यो माथि देखेको चाहिँ पल्लो बाटो हो, यो धनकुटा बिहिबारे साइड जाने बाटो हो। अनि पर पर देखेको चाहिँ साकमा भन्छ, साकमा गाउँहरू भन्छ। उता उता पर परदेखि तुवालोले छेलेको चाहिँ कुइकुन्डा ठोक्रे भन्ने ठाउँहरू हल्का हल्का देखिँदो रहेछ।
यो चाहिँ खरबारी रहेछन्। अहिले त अब काट्छन् काट्दैनन्, खासै काट्दैन होला। गाई बस्तु गाई चरन्त मात्रै होला सायद, बाख्राहरू होला, गाईहरू त खासै हुँदैन होला। यहाँ लडी पहिरो रहेछ यहाँनिर। यो चाहिँ तितेपाती हो। अब तितेपाती कुनै कुनै ठाउँ चाहिँ बिक्छन् भन्छन्, पुरा फुल खेलिरहेछन्। अब यहाँ कसले कता कसले के गर्ने र, यिनीहरू सबै औषधि हुन्छ भन्छन्। यिनीहरू सबै औषधि तितेपाती राउने। अनि यता चाहिँ भर्खर गाई ब्याएर रहेछन्, अस्ति पुर्णेको दिनमा बुहारी नानीले दुध धुँदै छन्। अनि हाम्रो भाइको यहाँ बाख्रा गोठ यहाँ छन् रहेछ। यता माथि अलि राम्रो डाँडा त अलि राम्रो राम्रो रहेछ नि होइन, गाई बस्तु बाँध्ने ठाउँ त हुने रहेछ है।
हुन्छ, अब जाडो महिनामा ठिक्क।
मेरो जन्म भूमिको ठाउँहरू र गाउँहरू केही चिजहरू मैले मेरो श्रीमती तपाईँको छोरीचेलीले र तपाईँहरूलाई पनि मैले देखाएँ। यो चाहिँ किन मैले भिडियो गरेँ भन्दाखेरि सम्झना बिर्सनका लागि। सधैँ अब आइँदैन, कहिले कहिले बिहेमा केही काम पर्दा मात्रै आइन्छ, अनि सधैँ आइराख्ने कुरा हुँदैन। त्यही भएर उहाँले पनि देखाएँ, तपाईँले पनि देखाएँ। के कस्तो लाग्यो, कति भुल त्रुटिमा म क्षमा माग्न चाहन्छु भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।